नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आजको भिडियोमा। आजको भिडियोमा हामी सिक्नेछौँ AutoCAD 2022 को कम्प्लिट युजर इन्टरफेस। यदि तपाई AutoCAD प्रयोग गर्ने नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिले इन्टरफेस बुझ्न जरुरी छ। तपाईले कुन बटन कहाँ छ, कुन टुल कहाँ पाउन सकिन्छ र कुन सेक्सनले के काम गर्छ, यी सबै कुरा आजको भिडियोमा स्टेप बाई स्टेप बुझ्नेछौँ। हामीले अघिल्लो भिडियोमा कुरा गरेका थियौँ application button, quick access toolbar, ribbon र ड्रइङ एरिया। तर आजको भिडियोमा हामी कुरा गर्नेछौँ command line, UCS icon, layout tab र स्ट्याटस बार। नम्बर 1 मा रहेको छ कमान्ड लाइन। कमान्ड लाइन सामान्यतया तलपट्टि हुन्छ। हेर्नुस् त, यो हाम्रो सेतोपट्टि चाहिँ यो कमान्ड लाइन हो। यहाँ तपाई कमान्ड टाइप गर्न सक्नुहुन्छ, जस्तै लाइन, सर्कल, मुभ, कपी। AutoCAD तल इन्स्ट्रक्सन देखाउँछ, स्पेसिफाई फर्स्ट पोइन्ट वा इन्टर रेडियस। कमान्ड लाइनबाटै तपाई ड्रइङको स्टेप बाई स्टेप कन्ट्रोल पाउनुहुन्छ। यदि कमान्ड लाइन हरायो भने Ctrl+9 थिचेर फिर्ता ल्याउन सकिन्छ। जस्तै इक्जाम्पलको लागि कमान्ड लाइन हराइदियो, जस्तै मैले Ctrl+9 थिचेँ, कमान्ड लाइन हाइड भयो। र यसलाई अनहाइड गर्नको लागि फेरि Ctrl+9 नै थिच्नुपर्ने हुन्छ। नम्बर 2 मा रहेको छ UCS आइकन। ड्रइङ एरियाको तल बायाँ कुनामा सानो एरो देखिन्छ, हो त्यही हो UCS आइकन। ल हेर्नुस्, यो आइकन छ जुन एक्स एक्सिस र वाइ एक्सिस भएको, यो आइकनलाई भनिन्छ तपाईको UCS आइकन। एक्स र वाइ अक्ष देखाउँछ, 3D मा जेड अक्ष पनि देखिन्छ। यो तपाईको ड्रइङ डाइरेक्सन बताउँछ। 2D मा एक्स वाइ प्लेन र 3D मा मोडेल प्लेन अनुसार अलाइनमेन्ट गर्न प्रयोग हुन्छ। यसलाई हाइड अनहाइड गर्नको लागि दुई तीन मेथडहरू रहेका छन्। फर्स्ट मेथड हो भ्यू ट्याबमा जानुहोस्। भ्यू ट्याबमा गइसकेपछि कर्नरमा UCS आइकन भन्ने अप्सन देख्न सक्नुहुन्छ। अहिले यो अप्लाई छ भनेपछि यसलाई डिसेबल गर्नको लागि यसमा क्लिक गर्नुहोस् र हाम्रो UCS आइकन हराउँछ। फेरि यसलाई अनहाइड गर्नको लागि UCS आइकनमा क्लिक गर्नुहोस् र यहाँ फेरि यो अनहाइड भइहाल्छ। र सेकेन्ड मेथड हो कमान्ड लाइनमा UCS आइकन टाइप गर्नुहोस्, UCS आइकन इन्टर गर्नुहोस् र अहिले अन छ, यसलाई अफ गरिदिनुहोस्, यताबाट यो गायब भइहाल्छ। फेरि त्यसै मेथडबाट यसलाई अनहाइड गर्न चाहनुहुन्छ भनेपछि कमान्ड लाइनमै UCS आइकन टाइप गर्नुहोस् र किबोर्डमा इन्टर थिच्नुहोस्। अब यसलाई अन गरिदिनुहोस्, हाम्रो UCS आइकन सो भइहाल्छ। नम्बर 3 मा रहेको छ लेआउट ट्याब। यो हाम्रो स्ट्याटस बारमा हुन्छ। यता हेर्न सक्नुहुन्छ model tab, layout 1, layout 2। यो हाम्रो लेआउट ट्याबमा हुन्छ, स्ट्याटस बारकै लेआउट ट्याबमा हुन्छ। मोडेल ट्याब, यो हाम्रो मोडेल ट्याब हो, एउटा मात्र मोडेल ट्याब हुन्छ र यो मोडेल ट्याब ड्रइङ बनाउन प्रयोग गरिन्छ। र लेआउट ट्याब चाहिँ paper size, title block, viewport set गर्न प्रयोग गरिन्छ। लेआउटमा गएर तपाई प्रिन्ट प्लटको तयारी गर्न सक्नुहुन्छ। नम्बर 4 मा रहेको छ स्ट्याटस बार। हेर्नुहोस्, सबैभन्दा तलको भाग यो हाम्रो स्ट्याटस बार हो। हाम्रो स्ट्याटस बारमा टोगल किजहरू रहेका हुन्छन्। यी टोगल किजहरूको हामी छुट्टै भिडियो बनाउनेछौँ अर्को नेक्स्ट भिडियोमा। नम्बर 5 मा रहेको छ navigation bar and view cube. यो हाम्रो नेभिगेसन बार हो भने यो हाम्रो भ्यू क्युब हो र यिनीहरूको छुट्टा छुट्टै हाम्रो एउटा नेक्स्ट भिडियो हुनेछ। त्यो भिडियो हेर्न नछुटाउनु होला। म सम्पूर्ण यी जति पनि सेक्सनहरू छन् यी सबैको म एउटा अलग अलग भिडियो बनाएर हजुरहरूको सामु ल्याउनेछु। त्यसो भए साथीहरू, अब तपाईँले AutoCAD 2022 को सम्पूर्ण युजर इन्टरफेस राम्रोसँग बुझ्नुभयो। यदि भिडियो उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्, धन्यवाद।